यस्तो हो, अब गर्दै जाने हो होइन, बिस्तारै बिस्तारै गर्दै जाने हो। मलाई जहाँसम्म लाग्छ सबैजनाले माया गरिदिनुहुन्छ जस्तो लाग्छ मलाई।
जस्तो तपाईँले त्यो ट्रेलर पनि टिजर पनि आयो होइन, टिजर आइसकेपछि चाहिँ कस्तो रेस्पोन्स पाउनु?
एकदम टिजरमा त एकदम राम्रो रेस्पोन्स पाइरहेको छु। अब साथीभाइहरू है, मैले सानोदेखिबाट चिनेको साथीभाइहरू, मैले डान्स सिकाएको भाइ बहिनीहरूलाई सबैलेबाट चाहिँ एउटा राम्रो रेस्पोन्स आइरहेछ।
हजुर।
निर्देशक मिलन चाम्सद्वारा निर्देशित रोमान्टिक कमेडी चलचित्र वर एन्ड वधु यही भदौ 14 गतेबाट देशभर प्रदर्शन हुँदैछ। हेर्न नभुल्नुहोला।
नमस्कार दर्शकबिन, नयाँ भिडियोमा स्वागत छ। आज म एउटा म्युजिक भिडियो लन्चिङ प्रोग्राममा जान लागिराखेको छु। मेरो माया तिम्रो शिरको ताज भयो, समथिङ यस्तै यस्तै गीतको बोल रहेको छ। मेलिना राईको गीत को आज चाहिँ भनौँ न, आज चाहिँ त्यो गीत चाहिँ लन्च हुन लागिराखेको छ, रिलिज हुन लागिराखेको छ। म तपाईँलाई त्यो प्रोग्राममा लैजान लागिराखेको छु। आउनुहोस् यतिखेर पनि म तपाईँलाई लैजान्छु।
आदरणीय दाजु
त्यतिखेर प्रोग्राममा छु साथीहरू, ट्याक्कै प्रोग्राम सुरु भएको छ।
हाम्रा वरिष्ठ निर्देशक आदरणीय गुरु लक्ष्मण नेपाल सर, प्लिज उहाँलाई म रत्नगर कला मन्दिरका चाहिँ जुन 23 वर्ष पुरा गरेर 24 वर्षमा लागिरहेको संस्था प्लिज अगाडि आइदिनु होला, किनकि यो त्यस्तो जो गायक हुनुहुन्छ र आफैमा एउटा चाहिँ कलाकार पनि हुनुहुन्छ, रोहित भाइलाई पनि म अगाडि आउन लगाउन चाहन्छु।
यहाँपट्टि यहाँ प्रोग्राम सुरु भएको छ, त्यहाँ ट्याक्कै प्रोग्राम सुरु भएको छ।
यसै गरी महेश चौधरी पछिल्लो समय उहाँलाई आसन गर्न चाहन्छु।
ल रोहित बोलान दाई,
र यसै गरी पछिल्लो समय अहिले अलिकति खेल जगतलाई पनि आत्मसात एउटा चाहिँ गीत बनाउन सफल हुनुभएको थियो, जय होस् विजय होस्, यो गीत एकदमै चर्चामा आयो।
ल त यो यस्तै कार्यक्रम यस्तै
त्यसपछि अहिले तिजलाई सम्बोधन गर्दै तिज महिला मात्रै हो र पुरुषको पनि हुनुपर्छ भनेर कति महिलाको मात्रै गर्ने भने पुरुषलाई चाहिँ समावेश गरेर एउटा गीत बनाउनु भएको छ। आफ्नै के अरे श्रीमती छुँदा पनि के अरे मुद्दा लाग्ने यो गीत अहिले एकदमै चर्चा छ र यो गीतले चाहिँ धेरै भ्युज पनि पाइसक्नु भएको छ।
कानुन लाग्ने।
उहाँ आफैमा पत्रकार पनि हुनुहुन्छ, सञ्चार उद्यमी पनि हुनुहुन्छ उहाँ। र मेरो भाइ इन्द्र गुरु हुनुहुन्छ। अनि आदरणीय मेरो मित्रहरू, मैले सबैलाई सम्बोधन गरिसकेको छु, कोही छुट भयो माफी चाहन्छु। र यो गीतलाई नायकको रूपमा मेरो आफ्नो छोरा सञ्जय कुमार रिमाल छ भने अनि चेली के अरे सिमरन अधिकारीले अभिनय गरेको छ र मेरो ठुलो छोराले सुनिल रिमालले चाहिँ कोरियोग्राफर गरेको छ। अरू गीतको बारेमा हामी छलफल गर्दै गरौँला। एकमुष्टमा यहाँलाई फेरि पनि नमन गर्न चाहन्छु, धन्यवाद चाहन्छु। र 6 बजे नमस्ते, म राम रिमाल।
यहाँ उपस्थित हुनुभएका पूर्वी चितवन पत्रकार मञ्चका अध्यक्ष होमनाथ सापकोटाजी, लिप्स मिडियाका मेरो प्यारो भाइ हाम्रो विपिन आचार्य, यहाँ मभन्दा पनि कर्मले अग्रज, आफ्नो एउटा सांस्कृतिक एउटा कर्ममा एकदम अग्रज उहाँ व्यक्तित्वहरूलाई पनि मेरो तर्फबाट नमन छ र अन्य सम्पूर्ण कलाकार भाइ बहिनीहरूलाई पनि मेरो तर्फबाट नमस्कार। आज जुन गीतको आज रिलिज हुन गइरहेको छ त्यो गीत मैले कमसेकम 5-6 वर्ष अगाडि रेकर्ड गराएको थिएँ, तर पनि यो संयोग जुरेको थिएन। यसलाई कसरी म्युजिक भिडियो बनाउने भन्ने बारेमा एक दिन नगरपालिकामा बस्दै गर्दा राम भाइलाई मैले यो गीत युट्युबबाट सुनाएँ। यो त राम्रो गीत छ दाइ, यो त म्युजिक भिडियो बनाउनुपर्छ, सकेसम्म फिल्ममा राख्छु, नभए यो म्युजिक भिडियो चाहिँ राम्रो बनाउनुपर्छ भनेर भन्नुभएपछि मलाई पनि एउटा उत्साह जाग्यो। हुन त यस अगाडि पनि मैले एउटा गीत रेकर्ड गराइसकेको छु, थ्रीडी विजय अधिकारीको स्वरमा र यही हाम्रो बसन्त सापकोटाजीकै सङ्गीतमा त्यो रेकर्ड भएको हो। त्यसपछिको यो दोस्रो गीत हो र यो गीतले चाहिँ गत वर्ष विभिन्न महोत्सवहरूमा पनि राम्रो बजार पाएको थियो, भलै नवलपरासी, मकवानपुर र चितवनमा। र अहिले यो गीत चाहिँ अब म्युजिक भिडियोको साथ आज रिलिज हुँदैछ। यस गीतको सन्देश चाहिँ कस्तो भने एउटा मनोरञ्जन दिने किसिमको शब्दहरू गरेको छु, प्रेम आभास दिलाउने शब्दहरू यसमा संयोजित भएका छन्। र यो सँगसँगै पनि मैले अन्य धेरै गीतहरू लेखेको छु, 200 भन्दा बढी गीतहरू त मेरो रेकर्ड नभएका गीतहरू छन्। धेरैले आशा देखाए, जस्तै फिल्महरूमा पनि फिल्मकर्मीहरूसँग मेरो राम्रो सम्बन्ध छ नेपालमा, उहाँले पनि आशा देखाउनु भयो र अनि पैसाको मात्र माग्नुभयो। उहाँले पैसा लगानी गरेर गर्न सक्दैन, म तपाईँलाई निःशुल्क दिन सक्छु भनेर भने। राम भाइले चाहिँ मलाई यो सहयोग गरिदिनु भएको छ। यो आज रिलिज हुँदैछ र यसले भोलिको दिनमा यसले पक्कै पनि नेपालभरि र मुलुक बाहिर पनि राम्रो बजार पाउनेछ भन्ने मैले आशा राखेको छु। र यहाँहरूले पनि सम्पूर्ण हाम्रा पत्रकार साथीहरूले पनि यसलाई देशव्यापी रूपमा, अन्तर्राष्ट्रिय रूपमा चाहिँ सर्वत्र फैलाउनको लागि उहाँले पनि आफ्नो तर्फबाट अछिलो भूमिका खेल्नुहुन्छ भन्ने मैले आशा राखेको छु। हस्, धन्यवाद।
महानुभावहरू फेरि पनि यहाँलाई नमस्ते गर्न चाहन्छु। उपस्थित सम्पूर्ण पत्रकारज्यूहरू, आज यो प्रेस मिट भएको हुनाले र म चाहिँ पूर्वी चितवन पत्रकार मञ्चका आदरणीय होमनाथ सापकोटाज्यूलाई सम्बोधन गर्दै सम्पूर्ण देश मिडियाहरू यहाँनिर चाहिँ मेरा के अरे सागर ढुङ्गानाजी हुनुहुन्छ, उहाँ आफै पनि चाहिँ मिडिया चलाउनुहुन्छ। आदरणीय मेरो गुरुहरू लक्ष्मण नेपालजी, मेरो आदरणीय अभिभावक रत्न कला मन्दिरको उपाध्यक्ष लोकसिंहजी लगायत मेरा सम्पूर्ण साथीहरू, गायकहरू, गायिकाहरू र कोरियोग्राफरहरू, मेरो भाइहरू सबैजना धेरैजना हुनुहुन्छ। सबैजनालाई म यहीँ हृदयदेखि नै नमन गर्न चाहन्छु। यो गीत वास्तवमा चाहिँ कस्तो बनाएको छ भनेर यहाँलाई जिज्ञासा अघि नै दाइले देखाइसक्नु भएको छ। एउटा विशुद्ध एउटा लभ स्टोरी, एउटा रोमान्टिक फिल्मी फ्लेभरको गीत हो यो। एउटा चाहिँ यो डान्सिङ नम्बर। यो गीतले चाहिँ के गर्छ भन्दा यो गीतले कस्तो खालको सन्देश दिन्छ भनेर सोध्नु भएको थियो अर्को मलाई पत्रकारजीले। यो गीतले के भन्छ, एउटा कलाकार बन्न चाहेका मान्छे कलाकार बन्न सक्छ, किनभने डान्स छ यसमा, अत्यन्तै डान्स छ। डान्स गरेर चाहिँ योले चाहिँ धेरै दर्शकहरूलाई आफ्नो बनाउन सक्छ, यो खालको गीत हो। र हामीले चितवन जिल्लालाई मात्रै टार्गेट गऱ्यौँ, किन भन्दा हामीले चितवनभन्दा बाहिर हामी यो गीतलाई लिएर गएनौँ। हुन त गीत हामीलाई एक हप्ताभन्दा बढी लाग्यो यो गीत छायाङ्कन गर्न। गीत अलिकति लामो छ, राम्रो गीत भयो, किन भन्दा नेपालको एउटा प्रसिद्ध गायिका मेलिना राईको आवाज, शिवकुमार चौधरी त्यसको आवाज रहेको हुँदाखेरि अनि बसन्त सापकोटाको सङ्गीत, रवि जोशी जस्ता एउटा चाहिँ होनहार व्यक्तित्व आदरणीय हाम्रा अग्रज चाहिँ पत्रकारिता क्षेत्रबाट उहाँले देश विदेश खाइसक्नुभएका एउटा राम्रो लेखकको गीत पनि राम्रो छ। त्यो गीतलाई न्याय गर्नुपर्छ भनेर हामीले एकदम त्यसलाई निहाली निहाली हामीले कमसेकम 6 महिना त हामीले स्टडी गर्न लाग्यो, स्क्रिप्ट बनाउन लाग्यो होइन। अनि राम्रो डाइरेक्टरको खोजी भयो, कसले गर्छ भन्दाखेरि सुनिल कुमार रिमाल। उसले चाहिँ विगत तपाईँको 2071 सालमा चितवन डान्सिङ स्टारबाट अवार्ड प्राप्त गरेको डान्सिङ स्टार हो सुनिल कुमार रिमाल र धेरै नेपाली चलचित्रमा उसले चाहिँ काम गरिसकेको छ। र त्यसको लागि चाहिँ मोडल को गर्ने त भन्दाखेरि आफ्नो छोरा धेरै म्युजिक भिडियोमा पनि उसले काम गरिसकेको छ। मैले भने भर्खरै जय होस् विजय होस्मा त्यसले काम गरिसकेको छ। हाम्रो महेश चौधरीजीको होलीसँगमा उसले काम गरेको छ, थुप्रै नेपाली फिल्ममा उसले काम गरिसकेको छ।
न भन्नु न आदि न इन्टरटेनमेन्टमा आदि न न
त्यसले गर्दाखेरि पनि कसले राख्ने सञ्जय र सिमरन अधिकारी अहिले पछिल्लो समय धेरै म्युजिक भिडियोमा व्यस्त अभिनेत्रीको रूपमा चिनाएकी सिमरन अधिकारी हुनुहुन्छ।
लास्टको न के न न अन्त
त्यही हो, यहाँले मेरो पनि अनुरोध के छ भन्दा हाम्रो यो बिल्कुलै नयाँ युट्युब च्यानल हो, यो भर्खर मात्रै लन्च भएको छ होइन। विपिन भाइले मलाई धेरै कुरामा साथ दिनुभएको छ। अब पत्रकार मित्रज्यूहरूसँग मेरो एउटा मात्रै अनुरोध के छ भन्दा यहाँहरूको माया, प्रेम र सद्भावले यहाँहरूको यो आजको प्रेस मिटले यो संस्था, विशेष गरी रवि रोशी, को हो त रवि रोशी? उहाँलाई पत्रकारिता कुराबाट त चिन्छ अथवा कुनै सामाजिक हिसाबले चिन्ला, तर ऊ गीतको लेखक हो भन्ने कुरा चाहिँ प्रुभ गर्नको लागि के हो भन्दा चाहिँ यही पत्रकारले, पत्रकारिता नै हो, तपाईँहरूकै माध्यमबाट संसार चिनिने हो।
को
त्यसले गर्दाखेरि यो गीतले सार्थकता पाउँछ। तपाईँहरू जस्तो अब्बल मान्छेहरू हुनुहुन्छ, पत्रकारिता क्षेत्रको संसार तपाईँले चिनाउन सक्नुहुन्छ, हामीलाई चिनाउने तपाईँहरू नै हो। मेरो अनुरोध छ र सम्पूर्ण यो च्यानल हेर्नु बसिराख्नु भएको आदरणीय दर्शक महानुभावलाई मेरो यति मात्रै अनुरोध छ, आरआर इन्टरटेनमेन्ट युट्युब च्यानलबाट यो गीत आज 6 बजे लन्च भएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। सबैलाई एकचोटि धन्यवाद दिन्छु र विशेष धन्यवाद चाहिँ रवि जोशी दिन चाहन्छु। उहाँको कारणले गर्दा यो गीत अत्यन्तै राम्रो बनेको छ। मैले भन्नुभन्दा नि अलि हजुरहरूले हेर्नुहुन्छ अनि थाहा पाउनुहुन्छ। Thank you so much सबैलाई।
ल है ल यता हेरौँ, फोटो एउटा हानिदिइहालौँ। ल त्यतिखेर चाहिँ हामीले चाहिँ यो गीत तिम्रो के अरे, तिम्रो शिरको के अरे भाइ,
तिम्रो शिरको मेरो माया त्यो शिरको ताज भन्नुहोस्।
हाम्रो मोडल भाइ हुनुहुन्छ सञ्जय रिमाल, के छ ल ठिक छ, कस्तो लागिराखेको हो?
एकदम रमाइलो लागिरहेको छ। हजुर,
कतिको एक्साइटेड हुन्छ नि त, कस्तो आउला प्रतिक्रिया होइन, कस्तो लागिरहेको के छ?
यस्तो हो, अब गर्दै जाने हो होइन, बिस्तारै बिस्तारै गर्दै जाने हो। मलाई जहाँसम्म लाग्छ सबैजनाले माया गरिदिनुहुन्छ भन्ने जस्तो लाग्छ मलाई।
जस्तो तपाईँले त्यो ट्रेलर पनि टिजर पनि आयो होइन, टिजर आइसकेपछि चाहिँ कस्तो रेस्पोन्स पाउनु?
एकदम टिजरमा त एकदम राम्रो रेस्पोन्स पाइरहेको छु। अब साथीभाइहरू है, मैले सानोदेखिबाट चिनेको साथीभाइहरू, मैले डान्स सिकाएको भाइ बहिनीहरूलाई सबैलेबाट चाहिँ एउटा राम्रो रेस्पोन्स आइरहेछ
हजुर, समग्र भिडियो कस्तो बनेको छ, आफूले आफूलाई चाहिँ हेर्दाखेरि कस्तो लाग्यो नि त? वा मैले राम्रो काम गरेछु जस्तो लाग्यो कि ठिकै हो जस्तो लाग्यो कि खास के?
होइन। मलाई चाहिँ एकदम खुसी लाग्यो, एकदम मिहिनेत पनि धेरै लाग्यो, लगभग एक महिना जति लाग्यो भिडियो गर्नलाई चाहिँ। जे होस् दुःख पनि धेरै पाएँ, घाममा यति टट्टे थियो, जे होस् दुःख अनुसार चाहिँ
जस्तो अनि दुःख अनुसार जस्तो तपाईँ एक्लै आउनु भएको छ, तपाईँको हिरोइन खै, तपाईँको मोडल खै होइन, जसले त्यो भिडियोमा तपाईँले गजबले जिस्काउनु भएको छ होइन, तपाईँ सँगै ल्याउनु पर्ने किन ल्याउनु भएन? ल भन्नुहोस्।
यस्तो छ। अब उहाँ एकदम भनौँ न केही कामले, विशेष कामले गर्दा चाहिँ उहाँ आउनु भएन। अब हुन्छ एउटा यसको एउटा पढिरहेको पनि छ, एउटा विशेष कामले चाहिँ उहाँ आउनु पाएन। केही छैन, म सिङ्गल आएको छु, अब हेर्नु न, भिडियो अब रिलिज भइसक्यो।
है ठिक छ नि?
हजुर।
ल हस्, thank you so much, thank you.
हजुर, Welcome.
नमस्ते, गुड मर्निङ सौराहा। यतिखेर चाहिँ म सौराहामा छु र हिजो एउटा प्रोग्राम पनि भयो, गजबको प्रोग्राम भयो। र यतिखेर यो बिहानको भिडियो मैले कैद गरिरहँदा बिहान चाहिँ बिहानैदेखि पानी परिराखेको छ। यो दिउँसो के अरे रातिदेखि नै पानी पऱ्यो होला होइन। र अहिले बिहान म उठ्दा फ्रेस हुँदाखेरि चाहिँ बिहानदेखि नै पानी चाहिँ परिराखेको छ। यहाँ पानी गजबको पानी परिराखेको छ। म तपाईँलाई देखाउँछु, यसलाई हेर्नुहोस् साथीहरू, हेर्नुहोस् यहाँ पानी बहुत मजाको पानी छ। हेर्नु त यो दामी छ यहाँ पानी, यस्तो मजाको पानी परिराखेको छ, दामी छ पानी। म चाहिँ यहाँ एनजी होटलमा बसेको हो, एकदम दामी पानी छ। वेल, नेक्स्ट भिडियो लिएर फेरि पनि म आउनेछु। अहिले पनि छुट्टिन्छु, नमस्ते।